कमरेड लीलामणि पोखरेलज्यू, तपाईँलाई मूल्याङ्कनमा स्वागत छ।
धन्यवाद।
तपाईँ 2036 सालको जुन आन्दोलन र त्यस पछाडिको बिद्यार्थी आन्दोलनमा एउटा चर्चाको शिखरमा हुनुहुन्थ्यो। अहिले तपाईँ नेकपा माओवादी केन्द्रमा आबद्ध हुनुहुन्छ, नेता हुनुहुन्छ। अहिले खासै तपाईँ चर्चामा आउनुभएको छैन।
अब 2036 सालको परिस्थिति र राजनीतिक परिस्थिति र आजको राजनीतिक परिस्थिति पनि धेरै भिन्न छ। त्यति बेला निरङ्कुश राजतन्त्रात्मक शासन व्यवस्था थियो, मौलिक अधिकार र राजनीतिक अधिकारहरू कुण्ठित थिए। त्यो बेलामा मौलिक अधिकारका निम्तिको लडाइँ र राजनीतिक अधिकारका निम्तिको लडाइँ राजनैतिक दलहरूमाथि भएको प्रतिबन्धका कारणले बिद्यार्थी आन्दोलनले नै त्यसको प्रतिनिधित्व गरिरहेको थियो। त्यसैले त्यो बिद्यार्थी आन्दोलनमा आवश्यकता के पनि पर्दथ्यो भने विचार जनताको बिचमा पुर्याउने एउटा साहसको पनि खाँचो पर्दथ्यो। त्यो हामीसँग त्यति बेला हामी कस्तो स्थितिमा हुन्थ्यौँ भन्दाखेरि देश र जनताको निम्ति जे पनि आइपर्दाखेरि बेहोर्नुपर्छ भन्ने मान्यता हुन्थ्यो र त्यो जनताका बिचमा विचार सम्प्रेषण गर्ने सन्दर्भमा राजतन्त्रका विरुद्धमा, तात्कालीन निरङ्कुश व्यवस्थाको विरुद्धमा र जनताका एजेन्डाहरूलाई बोल्ने बेलामा त्यसले एउटा देशव्यापी चर्चाको स्थिति पाउँथ्यो। र यति बेला राजतन्त्रको अन्त्य भएको छ, गणतन्त्र स्थापना भएको छ, दलहरूले नै शासन व्यवस्था सञ्चालन गरिरहेका छन् र यो खुल्ला परिस्थितिमा त्यो भिन्न परिस्थिति भयो एउटा। दोस्रो, त्यति बेला र अहिलेको यो परिस्थितिमा आएको परिवर्तनले राजनैतिक दलका नेतृत्वहरू पनि अहिले मूल मूल नेतृत्वहरू नै सार्वजनिक र सत्ता सम्बन्धको सञ्चालन गर्ने स्थितिमा भइसकेका कारणले अलिकति ओझेलमा परेको हो कि भन्ने देखिने, मिडिया आदि इत्यादिका उसमा चाहिँ नि देखिने स्थिति हो। जहाँसम्म राजनैतिक आन्दोलनमा क्रियाशीलता हो, भूमिका हिजोभन्दा अब कमी होला, तर राजनैतिक आन्दोलनमा म निरन्तरै छु।
हजुर। अब कमरेड चाहिँ राजनीतिक आन्दोलनमा क्रियाशील त हुनुहुन्छ नै, खास गरी कम्युनिस्ट आन्दोलनमा, कम्युनिस्ट आन्दोलनको एकजना नेताको रूपमा रहनुभएको चाहिँ छ। साँच्चै यो कम्युनिस्ट आन्दोलनमा तपाईँको आफ्नो जीवनमा कहिलेदेखि यो प्रवेश गर्नुभयो र कसरी?
म कम्युनिस्ट आन्दोलनप्रति आकर्षण मेरो कुनै आकस्मिक घटना होइन।
हजुर।
मेरो पारिवारिक पृष्ठभूमिमा मेरो बुवा पनि, हामी सानो छँदाखेरि पनि उहाँ यो आन्दोलनप्रति उहाँ पनि हुनुहुँदो रहेछ भनेर हामी पछि थाहा पाउँछौँ।
हजुर।
हामी बुवाका कलिग्सहरू आएर भेटघाट गर्दाखेरि हामीलाई सानो छँदाखेरि एकटेकेटीले सुन्नु हुँदैन भन्ने त्यो ढङ्ग। पछि ती मान्छेहरूको बारेमा, ती मान्छेहरू त पछि ह्युमन कम्युनिस्ट आन्दोलनका लिडर पनि जस्तो मोहन वैद्य हरू, कविराजहरू प्युठानकै मैले सन्दर्भमा भन्नुपर्दाखेरि उहाँहरू आउनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि त्यो पृष्ठभूमिले हामीलाई स्वाभाविक ढङ्गले लगेछ। अर्को मैले पढ्ने स्कुलको इन्भाइरोन्मेन्ट, वातावरण पनि त्यस्तै थियो। मेरा टिचरहरू, मैले जुन स्कुलमा हाई स्कुल पढेँ, हेडमास्टरले महिनाको 1 रुपियाँ तलब खानुहुन्थ्यो।
हजुर,
1 रुपियाँ तलब हेडमास्टरको हैसियतले।
हजुर।
अर्को एकजना शिक्षक हुनुहुन्थ्यो शालिग्राम भण्डारी, उहाँ तलबै लिनुहुन्न थियो।
हजुर।
उहाँहरू स्वयंसेवीका रूपमा उहाँहरू स्कुललाई योगदान गर्नु।
स्वयंसेवी।
अर्को टिचरहरू हुनुहुन्थ्यो, एकजना टिचर यहाँ काठमाडौँबाट ब्याचलर गरेर जानुभयो, मेरै गाउँकै हो, शोभबहादुर बस्नेत भन्ने। उहाँको बुवा चाहिँ नि मेरो गाउँको सामन्त मुखिया।
हजुर।
अनि सँगसँगै त्यहाँको प्रधान पञ्च पनि।
हजुर।
प्रधान पञ्च जितेको बेलामा छोरोले भाषण कस्तो गरेको भने, जितेका प्रतिनिधिहरूले जनताको पक्षमा काम गरेनन् भने कान निमठेर फालिन्छ भनेर बाउको विरुद्धमा भाषण गर्ने। यी सबै इन्भाइरोमेन्टले हामीलाई स्वाभाविक रूपले वाम आन्दोलनप्रति आकर्षित गर्यो। अर्को स्थानीय केही जाली फटाहरू थिए, त्यसका विरुद्ध हामी नजानिदो ढङ्गले त्यसको विरुद्धमा आन्दोलनमा उत्रेका रहेछौँ। त्यसले गर्दाखेरि स्कुलको इन्भाइरोमेन्ट, अभिभावक, गाउँ परिस्थिति सबै। र अर्को जिल्लामा एकजना बडा हाकिम थिए पहिले पनि काङ्ग्रेस विरोधी, वामपन्थी नेताहरूलाई अलि उनले यसो फेभर गरेको जस्तो देखिन्थ्यो।
हजुर।
अनि त्यसले पनि एउटा प्रभाव पारे, यी नेताहरू यी मान्छेहरूलाई किन यति चाहिँ नि महत्त्व दिएको छ भन्नु भन्दाखेरि, अनि त्यसबाट पनि स्वाभाविक प्रभावमा परेर म 23 सालमा अनेरास्वविको सदस्य भएको रहेछु।
हजुर।
है, 23 सालमा अनेरास्वविको।
भनेपछि अनुराधा गठन पछाडिको एक वर्ष
त्यस पछाडि मैले पार्टी त्यति बेला कम्युनिस्ट पार्टी विघटन भएको थियो, केन्द्रीय न्युक्लियस गठन भएको थियो।
हजुर।
2028 सालमा केन्द्रीय न्युक्लियसबाट पार्टी सदस्यता मैले लिएको।
हजुर।
मेरो एकजना अङ्कल हुनुहुन्थ्यो गुरुप्रसाद पोखरेल भन्ने, उहाँले मलाई पार्टी सदस्यताको फर्म भराउनु भएको थियो 2028 सालमा।
हजुर। 2028 सालमा।
त्यस यता 2033 सालदेखि म चाहिँ फेरि पूर्णकालीन बनेरै अहिलेसम्म त्यो राजनीतिक आन्दोलनमा पूर्णकालीन बनेरै हिँडेको छु।
हजुर। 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 भनेपछि 2031 सालको यो चौथो महाधिवेशन गठन प्रक्रियामा कमरेड पनि हुनुहुन्थ्यो।
गठन प्रक्रियामा म आफै त इन्भल्भ भएको छैन।
हजुर।
त्यति बेला म चाहिँ नि विद्यार्थी
हजुर।
थिएँ र 30 सालमा म काठमाडौँमा पढ्न भनेर आइए पास गरिसके पछाडि काठमाडौँमा पढ्न आएँ।
हजुर।
अनि यहाँ आइसकेपछि यहाँको विद्यार्थी आन्दोलन, यहाँको पार्टी सम्पर्कसँग मेरो 32 सालको आन्दोलन पछाडि यहाँको ललितपुरको पार्टी सम्पर्कसँग सम्बन्ध भएको थियो 32 साल पछाडि।
हजुर।
त्यस पछाडि 33 सालमा पार्टीले दिएको एउटा कार्यक्रम अन्तर्गत एउटा प्रचारको कार्यक्रम थियो। त्यस पछाडि जेल परिसके पछाडि अनि मेरो निरन्तरता पूर्णकालीनको हैसियतले निरन्तर भएको छ।
हजुर। अब विद्यार्थी आन्दोलन र कम्युनिस्ट आन्दोलनमा जुन लगातार कमरेड लागिराख्नु भएको चाहिँ छ र सुरुमा कम्युनिस्ट आन्दोलनमा लाग्नु हुँदाखेरि एउटा सपना त अवश्य नै त्यतिखेर देख्नु भएको चाहिँ थियो।
जरुर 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 एकदम।
अहिले गणतन्त्र आइसकेपछिको स्थितिमा कमरेडलाई चाहिँ त्यतिखेरको जुन चाहिँ सपना अहिले पुरा भएको भन्ने लाग्दछ अथवा के हो त्यो?
जे हामीले कम्युनिस्ट आन्दोलनप्रति आकर्षित भएर लाग्दाखेरि जुन परिकल्पना, जुन समाजको परिकल्पना गरेका थियौँ र अहिले हामी त्यहाँ पुग्न अझै धेरै बाँकी रहेछ।
हजुर।
हाम्रो त्यति बेलाको तात्कालीन सपना के देखिन्थ्यो भन्दाखेरि त्यो चाहिँ एउटा हदसम्म पुरा भयो। त्यो के हो भन्दाखेरि हामी पञ्चायती व्यवस्थाको विरोध गर्दाखेरि जेल पर्नुपर्ने व्यवस्थाको, मन्त्रीको विरोध गर्दाखेरि जेल पर्नुपर्ने, राजकाज मुद्दा लाग्ने, होइन, कुनै पनि पर्चा सर्चा आदि गर्दाखेरि अब त्यो राजकाज मुद्दा लाग्नुपर्ने।
हजुर। हजुर। हजुर।
अनि त्यो परिस्थिति बिहोर्दै आएको बेलामा होइन कुन दिन राजतन्त्रको विरुद्धमा खुल्ला छाती फुलाएर सडकमा नारा लगाएर हिँड्ने दिन कहिले आउला भन्ने परिकल्पना गरिन्थ्यो।
परिकल्पना थियो।
त्यो परिकल्पना चाहिँ इतिहासले पुरा गरिदिएको छ र यति बेला गणतन्त्र आएको छ।
हजुर।
तर हामीले चाहेको सामाजिक परिवर्तनको जुन एजेन्डा, सामाजिक परिवर्तनको एजेन्डाभित्र राजनैतिक कुरा मात्रै थिएन, त्यसको आर्थिक र सांस्कृतिक पक्ष पनि थियो।
हजुर।
राजनैतिक पक्षको रूपमा त केही हदसम्म स्वतन्त्रता प्राप्त भयो र सामाजिक र आर्थिक पक्षहरू भने अझै बाँकी छन्।
हजुर। हजुर।
किनभने यो वर्ग समाज हो।
हजुर।
वर्ग समाजमा वर्ग सत्ताको रूपान्तरण नभइकन सामाजिक न्याय पनि पुरा हुन सक्दैन र आर्थिक शोषणको अन्त्य पनि हुन सक्दैन।
हजुर।
यी दुईटा भने अझ जीवित छन्। जीवित होइन, अझ ग्लोबलाइजेसन, भूमण्डलीकरणको साम्राज्यवादी आर्थिक र सांस्कृतिक र राजनैतिक उसबाट अझ जकडिएको, अझ जटिल बन्दै गएको, रेभोल्युसनै अझ जटिल बन्दै गएको हो कि भन्ने खालको पनि देखिँदैछ। त्यो हो। त्यसैले त्यति बेला सोचेको, अलिकति टिनेजरमा सोचेको कुरो र अहिले सोच्दाखेरिको त त्यसलाई मूल्याङ्कन गर्ने हाम्रो चेतनाको जुन लेभल छ नि, त्यो चेतना लेभलले त फरक हुन्छ नै। है, हामीले कतिपय नेताहरूलाई एकदम बडेमाका आदर्श देख्दथ्यौँ, त्योभन्दा ठुलो नेता कोही पनि हुँदै हुन्न के अरे संसारमा छैन कि भन्ने देख्दछौँ। हामी अलिकति सचेत भइसकेपछि नेताहरूका कमी कमजोरी, उनीहरूका सीमा आदि बुझिसकेपछि त्यो खालको देवत्व जुन थियो नि हामीसँग, त्यो देवत्व हराएर ए मान्छे ऊ पनि मान्छे हो, मानवका कमजोरीहरू हुन्छन्, त्यसकारण कमजोरीको सीमाभित्रबाट उसले नेपाली कम्युनिस्ट आन्दोलनको लिड गरेको होला।
हजुर। हजुर।
कहिलेकाहीँ के हुन्छ भने कमजोरीले कहिलेकाहीँ निराशा पनि बनाइदिन्छ, यति ठुलो सोचेको मान्छे यस्तो हदको रहेछ भन्ने पनि हुन जान्छ।
हजुर।
त्यस कारणले हामीले सोचेको जुन समाजको परिकल्पना गरेका थियौँ त्यो समाजको परिकल्पना पुरा भएको छैन।
अहिले कमरेडको पार्टी नेकपा माओवादी केन्द्र त्यसले जुन चाहिँ नेपाली क्रान्तिको जुन सिद्धान्त हो त्यसलाई त्यो चाहिँ माओवादलाई लिएको चाहिँ छ। त भनेपछि अहिले माओवाद एउटा सिद्धान्तको रूपमा रहेको अवस्थामा पनि चुनावी पार्टीको रूपमा अहिले रूपान्तरण भएको स्थिति चाहिँ छ। अब के यो चुनावैले अथवा चुनावमा भाग लिएर नै जनवादी क्रान्ति पुरा हुन्छ अथवा समाजवादी क्रान्तिमा जान सकिन्छ भन्ने अहिले तपाईँको के?
एकदम एकदम असाध्यै महत्त्वपूर्ण प्रश्न हो यति बेलाको निम्ति, नेपाली कम्युनिस्ट आन्दोलनको निम्ति।
हजुर हजुर
अहिलेको माओवादी केन्द्र,
हजुर
तात्कालीन नेकपा माओवादी, जसले 2052 साल फागुन 1 गतेदेखि जनयुद्धको सुरु गर्यो। जनयुद्धको प्रारम्भमा नै उसले नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्नका निम्ति गाउँले सहर घेर्ने, केन्द्रीय राजसत्ता कब्जा गर्ने दीर्घकालीन जनयुद्धको बाटो पक्रिएको थियो। 10 वर्षको जनयुद्धको क्रममा सामाजिक आर्थिक सम्बन्धमा आएका परिवर्तनहरू, अन्तर्राष्ट्रिय क्षेत्रमा देखा परेका शक्ति सन्तुलनहरू र नेपाल र अन्तर्राष्ट्रिय शक्तिहरूको बीचको सम्बन्ध आदिले 10 वर्ष पछाडि एउटा स्ट्राटेजिकल सिफ्ट, रणनीतिक सिफ्ट गर्यो।
हजुर
त्यो के हो भने अब दीर्घकालीन जनयुद्ध होइन है, अब दीर्घकालीन जनयुद्धबाट सम्भव अहिले तत्काल छैन।
हजुर
हिजो एउटा मात्रै विधि हो, त्यो युद्धबाट क्रान्ति सम्पन्न गर्ने भन्ने, त्यो चाहिँ अहिले सम्भव छैन। त्यसैले शक्ति सन्तुलनको स्थितिमा एउटा चाहिँ रणनीतिक स्ट्रेटेजिक सिफ्ट गरेर शान्ति र संविधानको बाटोबाट पनि जानुपर्दछ र कार्यदिशामा नै, राजनीतिक कार्यदिशामा नै पनि सिफ्ट गरेर अब नेपालको सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा आएका परिवर्तनलाई संश्लेषण गरेर नेपाली क्रान्तिको मोडेल पनि परिवर्तन गर्नुपर्दछ।
हजुर
अब नयाँ जनवादी क्रान्तिको स्थितिमा रहेन।
हजुर
2006 सालमा स्थापना 6 सालमा तय गरेको रणनीतिक त्यो आज छैन, किनभने यसले आर्थिक सामाजिक सम्बन्धहरूमा पनि परिवर्तन भएको छ, शक्ति सन्तुलनमा पनि परिवर्तन भएको छ, नेपालको सामाजिक बनोटमा पनि परिवर्तन भएको छ, अन्तर्राष्ट्रिय रूपमा पनि परिवर्तन भइसकेपछि नेपालको क्रान्तिको अब मोडेल भनेको समाजवादी क्रान्ति हो।
हजुर
समाजवादी क्रान्तिको मोडेल दीर्घकालीन जनयुद्धको नेपालको जियो पोलिटिकल पोजिसनमा अब सम्भव छैन। त्यसैले विद्रोहको कार्यदिशालाई अख्तियार गर्दै समाजवादी क्रान्तिको दिशामा अगाडि जानुपर्छ भनेर एउटा नयाँ निष्कर्ष निकालेर आइपुगेको छ।
हजुर
अब आइपुगेको स्थितिमा अहिले के क्रान्ति तत्काल सम्भव छ त फेरि शक्ति सन्तुलनको स्थितिमा भन्दाखेरि जो अपेक्षा गरेको हो अन्तर्राष्ट्रिय सम्बन्ध र देशको राजनीतिक शक्तिहरूको सन्तुलनमा जुन बाटोबाट अगाडि बढेको थियो त्यो बाटोबाट अहिले तत्काल सम्भव छैन। त्यसो भए के गर्ने त? क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्नका निम्ति र यसलाई सबल बनाउने र जनताको पक्षमा प्रयोग गर्नका निम्ति शान्ति र संविधानको बाटोबाट जानुपर्छ भन्ने निष्कर्ष निकाल्यो भनौँ न।
हजुर
म त्यो मात्रै कहाँ कहाँ हाम्रा विमति मति सम्मति कहाँ कहाँ थिए त्यो अलग कुरा हो, म निष्कर्ष मात्रै जान्छु। अनि त्यो अर्थमा जाँदाखेरि हिजोको संविधान, यो पहिलो संविधान त निरङ्कुश राजतन्त्रात्मक संविधान, दोस्रो संविधान संवैधानिक राजतन्त्रात्मक संविधान है, त्यो संवैधानिक राजतन्त्रात्मक संविधानलाई पनि फालेर गणतन्त्र स्थापना गर्ने संविधानका निम्ति अब नेपालका पुँजीवादी राजनैतिक दलहरूले गर्दैनन् भन्ने निष्कर्ष निकालेर अब गणतन्त्रात्मक संविधानको निम्ति कम्युनिस्टहरूले नै त्यसमा पनि रेभोल्युसनरी खेमाले नै त्यसको लिडरसिप गर्नुपर्छ भनेर त्यो अर्थबाट लिडरसिप गरेर गणतन्त्रात्मक संविधान ल्यायो।
हजुर
संविधान ल्याइसके पछाडि के गर्ने त त्यो? अहिले संविधान ल्यायो, हाम्रो काम सिद्धियो भनेर सत्ता प्रतिक्रियाहरूलाई हातमा दिने कुराहरू त भएन। त्यसका निम्ति त्यो कार्यान्वयन गरेर जनताको तहसम्म, त्यसले प्राप्त गरेका उपलब्धिहरूलाई जनताको तहसम्म लैजानको निम्ति निर्वाचनमा भाग लिने कार्यनीतिक प्रश्न सम्बन्धमा म सहमत छु।
हजुर
तर यसलाई रणनीति बनाएर शान्तिपूर्ण प्रक्रियाबाट नै अब निर्वाचनको विधिबाट समाजवादमा जाने हो भन्ने निष्कर्ष निकाल्ने हो भने त्यो गलत हुन्छ।
हजुर
अब सम्भावना दुवै छ। अब यो निराशा र थकावट भन्ने हुन्छ नि, रेभोल्युसनमा लामो समयसम्म गइसकेपछि प्रतिफल आफूले चाहेअनुसार प्राप्त नहुँदाखेरि त्यसले निराशा र थकावटको दिशामा गएर यदि वैचारिक राजनैतिक रूपमा नै अब निर्वाचनको विधिबाट मात्रै हो भन्ने गयो भने यो दक्षिणपन्थी दिशामा गयो, संसदवादमा गयो, सिद्धियो।
हजुर
यी जतिसुकै नारा फलाके पनि संसारभरि कम्युनिस्ट आन्दोलनको मेजर समस्या भनेको दक्षिणपन्थी अवसरवाद हो, यी संशोधनवाद नै हो जो पतन प्रतिक्रियावाद पनि पतन हुन्छ।
हजुर हजुर हजुर
होइन, यो आवधिक अवस्थाका निम्ति राजनैतिक रूपले वैचारिक रूपले सचेत हुँदै हामीले राजनैतिक प्रश्नहरूलाई मात्रै पक्रेका हौँ भनेर जाने हो भने यो के हो भने केही कालको निम्ति प्रयोग हो, उपयोग हो।
हजुर हजुर
तर ट्रेन्ड के देखिँदैछ हाम्रा अर्गनाइजेसन, अब यसलाई कसले निर्देशित गर्छ भने पहिले त विचारधारात्मक स्पष्टता हो। विचारधारात्मक स्तरमा स्पष्टतामा हाम्रो अहिले के खतरा पैदा भएको छ त भन्दाखेरि निर्वाचनको प्रक्रियामा आइसकेपछि अर्गनाइजेसनभित्र, सङ्गठनभित्र वैचारिक चेतनाको लेभल कमजोर बन्दै गएको छ। चेतनाको लेभल कमजोर बन्दै गएको छ। ऊ के मानसिकतामा देखा पर्दैछ भने चुनावी प्रतिस्पर्धामा स्थानीय वा माथि केन्द्रको सत्तामा पुग्ने र त्यसबाट सुविधा प्राप्त गर्ने मानसिकतामा देखा पर्दैछ। त्यो सबभन्दा खतरनाक हो। यदि यही ट्रेन्ड हाबी भएर गयो भने यो पनि संशोधनवादमा पतन हुन्छ। यो सबभन्दा ठुलो खतरा होइन। वैचारिक राजनीतिक चेतनाका साथ, वर्ग चेतनाका साथ वर्ग सङ्घर्षलाई अगाडि बढाउने मुख्य प्रश्न र यसलाई राजनीतिक रूपमा मात्रै प्रयोग गरेर जाने भन्ने यदि हामी सचेततापूर्वक जाने हो भने यसले समाजवादमा फड्को मार्नका निम्ति यसले जनताको बिचमा आफूलाई स्थापित गरेर जाने र समाजवादी क्रान्ति पुरा गर्नका निम्ति यसले मद्दत पुग्नेछ। हामी फेरि समाजवादी क्रान्ति पुरा गर्नका निम्ति आइसोलेटेड फर्ममा पनि हामी सम्भव नहोला, किन हाम्रो पेरिफेरी वरिपरिको परिस्थिति पनि अन्तर्राष्ट्रिय परिस्थिति पनि हाम्रा निम्ति अनुकूल बन्नुपर्ने हुन जान्छ। त्यो प्रतिकूल भयो भने हामीले समाजवादी राजसत्तालाई टिकाउन नसक्ने स्थिति पैदा हुन सक्दछ। त्यसकारण एकदमै सचेततापूर्वक, एकदमै सघनतापूर्वक समाजवादी कार्यदिशा कार्यान्वयन गर्ने सन्दर्भमा यति बेलादेखि नै कतिपय भ्रूणहरूको अभ्यास गर्ने, जस्तो उत्पादनका सम्बन्धमा हैन, सामाजिक सम्बन्धहरूको सम्बन्धमा हैन, अर्गनाइजेसनहरू विभिन्न खालका सोसियो कल्चरल अर्गनाइजेसनहरूमा पार्टी पुर्याउने सम्बन्धमा त्यो कुराहरूमा गइयो भने यसले आधार खडा गर्छ। तर हाम्रो यो 10 वर्ष बिचको अभ्यास नकारात्मक दिशामा पुगिरहेको छ। केही उपलब्धि त हासिल गऱ्यौँ, गणतन्त्र संस्थागत गरिदियौँ, नयाँ संविधान जारी गरिदियौँ, शक्ति सन्तुलनको स्थितिमा जनतालाई अलिकति बढी अधिकार सम्पन्न बनाउने कामहरू गरेका छौँ, त्यो ठुला उपलब्धिहरू हुन्। तर यसले रेभोल्युसनलाई टेवा दिने भन्दा दक्षिणपन्थी अवसरवादीहरूले त्यसलाई प्रयोग गर्ने र क्रान्तिकारी शक्तिहरूको विरुद्धमा त्यही हतियार प्रयोग गर्न सक्ने सम्भावनाहरू छ। त्यसैले हामी एक किसिमको डिलेमा, एक किसिमको अलमलको स्थितिमा कता जाने हो भन्ने कुरा, किनभने कार्यकर्ताको चेतनामा के भएको छ त भन्दाखेरि ऊ वैचारिक, राजनीतिक, सामाजिक, सांस्कृतिक रूपमा सचेत बन्ने भन्दा र जनताको साँच्चै प्रतिनिधि बन्ने भन्दा ऊ शासक बन्न खोज्दैछ कतिपय स्थितिमा। किनभने हिजो पनि एउटा सत्ता प्रयोग गरेको थियो, आज पनि फेरि अर्को ढङ्गले सत्ता प्रयोग गर्न खोज्दैछ। त्यो एकदमै सचेत भएको मान्छे अलिक पछाडि, अलिकति पद पैसा र प्रतिष्ठाको दिशामा लाग्ने मान्छे अलिकति अगाडि आएको देखिन्छ। त्यो अन्तरलाई हामीले मेटाउन सकेनौँ र पार्टीलाई व्यापक ढङ्गले प्रशिक्षित गरेर समाजवादी संस्कृतिको दिशामा अगाडि लैजान सकेनौँ भने त्यो खतरा के हो भने विसर्जनको खतरा हुन्छ।
हजुर हजुर। यो अब भनेपछि समाजवादको उसमा चाहिँ क्रान्तिको लागि रणनीतिक हिसाबमा अहिले जुन चुनावमा भाग लिँदै जाने भन्ने जुन कुरा चाहिँ यो राजनीति मात्रै हुनसक्छ भनेपछि रणनीति अब के होला त?
अब यो अहिले हाम्रो रणनैतिक रूपले हामी के हो त भन्दाखेरि दुईवटा ढङ्गले हेर्नुपर्ने हुन्छ। यो राजनैतिक प्रश्न हो, त्यस कारणले हामीले वर्गीय राजसत्ता स्थापना गर्नका निम्ति समाजवादी विद्रोह नै अनिवार्य छ भने त्यो चेतना आम कार्यकर्ता लिडरसिपदेखि आम कार्यकर्ताको बिचमा उसको चरित्रसहित हामीले रूपान्तरण गर्ने दिशामा हामीले एजुकेट गर्नुपर्छ। एउटा पार्ट। दोस्रो पार्ट सङ्गठनात्मक पार्टमा एउटा वैचारिक राजनैतिक पार्ट प्रमुख भयो। ऊ समाजवादी क्रान्तिको मोडालिटी के हो त हाम्रो, होइन, कुन मोडालिटीको आधारबाट समाजवादी क्रान्ति सम्पन्न हुन्छ भन्ने कुराहरू ऊ वैचारिक रूपले त्यसको चेतनाको स्तर बनाउनु, ऊ गर्ने, क्ल्यारिटी गर्ने, प्रष्टता दिने।
हजुर हजुर।
साङ्गठनिक पार्टमा सांस्कृतिक रूपान्तरणदेखि त्यो दिशामा लैजाने। अब अरू अर्गनाइजेसन पार्टमा विभिन्न जनताका तह र तबकाहरूसँगको व्यापक सम्बन्धलाई चाहिँ नि विभिन्न सोसियो इकोनोमिक अर्गनाइजेसनहरू, सामाजिक आर्थिक सम्बन्धका सङ्गठनहरूको जालो पनि निर्माण गर्ने, त्यो दिशामा गएपछि तल्लो जनतासँगको सम्बन्ध पनि जीवित रहने भयो, जनतालाई वैचारिक राजनैतिक रूपले सचेत गर्दै जाने भयो, सङ्गठनात्मक व्यवस्थापन राम्रो बनाउने, त्यो सङ्गठनलाई वैचारिक रूपमा राजनीतिक रूपले सचेत गर्ने र मूल आइडियोलोजिकल लिड गर्नका निम्ति वैचारिक राजनैतिक स्पष्टताको दिशामा, कार्यदिशा सम्बन्धी प्रश्नहरूमा स्पष्टता के हो त हाम्रो मुढानीति। हामी समाजवादी क्रान्तिको दिशामा पहिलो कुरो त त्यो कार्यदिशालाई कसरी लागू गर्छौँ, कार्यान्वयन गर्छौँ। समाजवादी क्रान्ति भनेको समाजवादी विद्रोहको कार्यदिशालाई कार्यान्वयन गर्ने के हुनुपर्छ, राजनैतिक पक्ष के हो, सङ्घीय पक्ष के हो, सङ्गठनात्मक पक्ष के हो, सामाजिक पक्ष के हो, त्यो कुराहरूको क्ल्यारिटी। अनि त्यस पछाडि हामीले त्यो प्राप्त गरिसकेपछि प्रारम्भिक तहमा समाजवादी राज्य व्यवस्थाको भ्रूण कस्तो हुन्छ, प्रारूप कस्तो हुन्छ, त्यो कुराहरू गर्ने। अनि त्यस पछाडि अर्को पार्ट पनि छ, हामीले एकैचोटि समाजवादमा पुगेपछि मात्रै सबै परिवर्तन गरौँला भनेर भन्यो भने त्यो पनि होइन। अहिलेदेखि नै समाजवादी उत्पादन सम्बन्धहरू कस्तो हुन्छ, के हो, त्यसको अभ्यासको सुरुवात गर्ने, होइन? समाजवादी सांस्कृतिक सम्बन्धहरू के हुन जान्छन् त्यसको अभ्यास गर्ने। हामी त कति के भइसकेका छौँ भने हिजो हामीले एकैचोटि विद्रोह गरेर समाज सामन्तवादी अवशेषहरूको सबै लथालिङ्ग पार्ने कोसिस गऱ्यौँ। अहिले के भएको छ भने तिनी सामन्तवादी सांस्कृतिक सम्बन्धहरूमा फेरि फर्केर आउने, जस्तो अन्तर्जातीय विवाह थियो हिजो, आज आएर हुन्न, आफ्नै जातभित्र गर्नुपर्छ, होइन? हिजो विवाहहरूलाई जनवादी तरिकाले विवाह गरिन्थ्यो, एक के अरे 5 रुपियाँको चाहिँ नि एउटा खादा लगाएर विवाह गरिन्थ्यो। आज तामझामका साथ लाखौँ करोडौँ खर्च गरेर विवाह गर्ने विधिको रूपमा त्यही कार्यकर्ताहरू, त्यही पार्टी सङ्गठनका मान्छेहरू आउन थाल्नु भएको छ। यही दिशामा जाने हो भने त यसले हामीलाई विकृतिको दिशामा लैगयो, पुँजीवादी प्रतिस्पर्धाको दिशामा ल्यायो। होइन, हामीले सामाजिक सांस्कृतिक परिवर्तनको दिशामा आफूलाई पनि रूपान्तरण गर्नु, यो त मैले सिम्बलको रूपमा मात्रै भनिरहेको छु।
यसमा चाहिँ के त भन्दाखेरि मलाई लागेको एउटा इभोल्युसन अर्को रेभोल्युसनको कुरा चाहिँ छ। कमरेडले अहिले भर्खरै भन्नुभएको एउटा इभोल्युसनको पाटो जस्तो लाग्यो कि अहिलेदेखि हामी अभ्यास गर्दै जाने, मतलब ग्रेजुअली त्यसलाई चाहिँ हामी एउटा चाहिँ विकासको उसमा चाहिँ जाने, समाजवादी दिशातर्फ जाने भन्ने कुरा भयो। अर्को रेभोल्युसनको कुरा भयो, जुन राजनीतिक सत्ता नै समाजवादी बनाउने कुरा अथवा भनौँ त्यो एउटा चाहिँ छलाङ मार्ने कुरा। त्यो छलाङ मार्ने कुरा चाहिँ अहिले पनि सान्दर्भिक हो कि त्यो इभोल्युसनकै बाटोमा जाने भन्ने?
होइन, त्यो छलाङ मार्ने कुरोलाई काल्पनिक रूपले हामी अहिले तुरुन्तै छलाङ मार्छौँ भनेर भनियो भने त्यो के हुन्छ भने उग्रपन्थी दुस्साहसवाद जस्तो एउटा चरणमा हामीले सायद अभ्यास गर्न खोजेका रहेछौँ। 6 दिने आन्दोलन र केन्द्रीय सत्ता कब्जाको अभ्यास हामी सुरु गर्न खोजेका थियौँ। त्यति बेला कार्यकर्तालाई घर घरबाट 6 दिने आन्दोलनमा केन्द्रित हुनका निम्ति हामी बिदा मागेर आऊ है,
हजुर, क्रान्ति पुरा हुन्छ,
क्रान्ति पुरा हुन्छ। अनि कार्यकर्ताहरूले पनि के भनेको थियो भने जितेपछि म राज्य लिएर आउँछु, हारेपछि म मृत्यु या जेल हुनसक्छ भनेर आएका थिए।
हजुर
अनि लिडरसिपले ओभरभ्यू गर्यो क्या।
हजुर
जब हामी आन्दोलनमा उत्रिसके पछाडि लिडरसिपले ओभरभ्यू, यो केन्द्रीय सत्ता कब्जा हुन सक्छ त अहिले हेऱ्यो सक्दैन, देखिँदैन।
हजुर
सेनासँगको सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, राजसत्ता, ब्युरोक्रेसी, कर्मचारी तन्त्र, यी सबैतिर हेर्दाखेरि, जनता सबैतिर हेर्दाखेरि सम्भव छैन। गर्दा गर्दै त 6 दिने आन्दोलनमा हामी आफैले नाकाबन्दी गर्दाखेरि आन्दोलनमा उत्रेका कार्यकर्ता नै नाकाबन्दीमा परे। उनलाई खाना पाउनु नि नाकाबन्दीको कारणले तपाईँलाई खुवाउन सकिन्न भन्न थालेको हुन् तिनीहरू। त्यस कारणले त्यो परिपक्व भएको रहेनछ। हाम्रो समाजमा क्रान्ति विरोधी शक्तिहरू र क्रान्तिका समर्थक शक्तिहरू धेरै नजिक आइ नसकेका, क्रान्ति विरोधी शक्तिहरू अझै बलिया रहेछन्।
हजुर
त्यस कारणले अहिलेलाई यो सम्भव छैन है भनेर कार्यकर्तालाई फिर्ता गरेको थियो र त्यो कार्यकर्तामा एउटा उत्साह बोकेर आएको कार्यकर्ता निराश पनि बनेर गयो। उसले त एउटा सपना देखाएको थियो, क्रान्ति सम्पन्न गरेर आउँछु भन्ने सपना देखाएको थियो। वस्तुगत धरातलले यथार्थमा त्यो सम्भव रहेनछ तत्काल। त्यो अनि लिडरसिपले ओभरभ्यू गर्ने हो, माथिबाट हेर्ने हो, कार्यकर्ताले के अरे ल्याटरल हेर्ने के, एउटा छेउबाट हेर्ने। छेउबाट हेर्दा त एउटा अंश मात्रै देख्छ, उसले क्रान्ति बाहेक अर्को कुरा देख्दैन। लिडरसिपले के देख्नु पर्यो त भन्दाखेरि क्रान्तिको कमजोरी कहाँ छ, सकारात्मक कहाँ छ, रियाक्सनरीहरू कहाँ छ, स्ट्रेन्थहरू कहाँ छ, हेर्ने कुराहरू हो।
हजुर
त्यस कारणले यो इभोल्युसनरी भनेको त आफै निर्माण हुँदै जाने कुराहरू हो।
हजुर
यो सचेत प्रयत्नका साथ त्यो सांस्कृतिक, त्यो सङ्गठनात्मक संरचना, त्यो वैचारिक राजनीति सचेतना, त्यो सामाजिक सम्बन्ध, ती सामाजिक सम्बन्धका अर्गनाइजेसनहरू, मास अर्गनाइजेसनहरूको बिचमा आफ्नो पार्टीको उपस्थिति, यी सबै कुराहरू सचेततापूर्वक गर्ने र एउटा क्लाइमेक्समा पुगे पछाडि पिपुललाई अपिल गर्ने र सँगसँगै त्यो विद्रोहलाई उठान गरिसके पछाडि त्यसलाई बचाउन सक्ने स्ट्रेन्थ पनि बनाउनु पर्यो। विद्रोह त हुन्छ, केवल जनताले मात्रै गरेर पनि पुग्दो रहन्छ, त्यसलाई त बचाउनको निम्ति त्यो विद्रोही शक्तिसँग सैन्य शक्तिको पनि खाँचो पर्दो रहेछ, होइन?
हजुर।
अब त्यो शक्तिसहितको निर्माणको दिशामा गयो भने यो चाहिँ सचेत प्रयत्नका साथ इभोल्युसन रिभोल्युसन दुइटै उसमा हुन्छ,
हजुर, भनेपछि यो बल प्रयोग गरेर समाजवादमा छलाङ जुन मार्ने जुन चाहिँ अझै त्यो चाहिँ भ्यालिड नै छ, त्यो भ्यालिड चाहिँ छ।
मार्ने त्यो भ्यालिड छ।
अहिलेको सन्दर्भलाई छेकौँ। अघि कमरेडले जुन 6 दिने आम हडतालको सन्दर्भ चेक्नुभयो र त्यो चाहिँ वास्तवमा भन्यो भने जुन जसरी सोचिएको त्यसो चाहिँ भएन, नभएपछि कार्यकर्ताहरू निराशा भए र कार्यकर्ताहरू निराशा हुँदै एक हिसाबले चाहिँ यो प्रभाव पनि न्यून हुँदै गएको स्थिति त्यो अहिलेसम्म पनि निरन्तर जस्तो चाहिँ देखियो।
एकदम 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 सही हो।
किनभने चुनावमा भर्खरै सम्पन्न चुनावमा अझै केही एउटा प्रदेशमा बाँकी छ, त्यो चुनावमा नेकपा माओवादी केन्द्र तेस्रो पोजिसनमा छ र माओवादी केन्द्रले भनेअनुसार पनि यो आशा जे गरिएको त्यो चाहिँ भएको चाहिँ छैन। भनेपछि जनतामा एक हिसाबको चाहिँ यो प्रभाव त घटेको चाहिँ छ। भनेपछि कसरी अब
अफकोर्स सही, तपाईँले भने एकदम सही हो, ठिक कुराहरू गर्नुभयो। शान्ति प्रक्रियामा आइसके पछाडि एक वर्षभित्र संविधान सभाको चुनाव भयो।
हजुर
10 वर्ष युद्ध लडेको माओवादी, तात्कालीन नेकपा माओवादी, यो कोर्समा आइसकेपछि त नेकपा माओवादी एकीकृत नेकपा माओवादी बन्यो, त्यसपछि माओवादी केन्द्र भनेर रूपान्तरित हुँदै आएको छ र अरू शक्तिहरू पनि सामेल भएर यसको संरचनाको विकास भएको छ। तात्कालीन नेकपा माओवादीले निर्वाचनमा सामेल हुने बित्तिकै देशको सबभन्दा ठुलो पार्टी बन्यो। इस्टाब्लिसमेन्टहरू, संस्थापन पक्ष भनिनेहरू, उनीहरू धेरै कमजोर बने।
हजुर
माओवादी त्यति बेला सबभन्दा ठुलो पार्टी बन्छ भन्ने कुरा स्वयं माओवादीलाई पनि ऊ थिएन, अनुमान थिएन।
अनुमान थिएन।
5-6वटा फ्याक्टर छन् त्यसको त्यो भूमिका निर्वाह गर्न। एउटा त नेपाली जनता 10 वर्षको जनयुद्धमा हत्याका धेरै श्रृङ्खलाहरू भएका थिए, लगभग 516-17 हजार मान्छेको दिनौँ जसो मरेको मारिएको कुराहरूले जनतामा एक प्रकारको मनोवैज्ञानिक आतङ्क थियो।
हजुर
माओवादी शान्ति प्रक्रियामा आइसकेपछि जनतामा त्यो आतङ्कबाट मुक्त गर्नका निम्ति माओवादीलाई उसले दिएका उसका एजेन्डाहरू पनि थिए, सरी, उसले दिएका एजेन्डाहरूलाई एजेन्डाबाट पनि जनता आकर्षित थियो।
हजुर
ए राजतन्त्र हेऱ्यो, अरू संसदवादी दल हेऱ्यो, काङ्ग्रेस हेऱ्यो, एमाले हेऱ्यो, अब माओवादीलाई उसले अगाडि सारेका एजेन्डाका आधारबाट देशको विकास, सामाजिक न्याय सबै कुराहरू माओवादीले गर्छ, त्यस कारण एकपटक माओवादीलाई अवसर दिनुपर्छ भन्ने खालको मनोवैज्ञानिक चाहिँ पऱ्यो एक मेजर फ्याक्टर एजेन्डाका आधारमा। दोस्रो, शान्ति प्रक्रियामा आएको छ, अब युद्ध नभइदिए हुन्थ्यो, अब युद्धमा नफर्कन दिनका निम्ति के गर्नुपर्छ त भने माओवादीलाई भोट दिएर यहीँ अहिलेको निर्वाचनद्वारा उसलाई सरकारमा पठाइदियो भने फेरि युद्धमा जानु पर्दैन र मुलुकमा हुँदैन।
हजुर भनेपछि फेरि युद्धमा जानु पर्यो।
दोस्रो फ्याक्टर थियो। तेस्रो फ्याक्टर त्यति बेलाका संस्थापन पक्ष जोसँग क्लास स्ट्रगल भएको थियो नि, शान्ति प्रक्रियामा आएपछि त्यो एउटा स्ट्रेन्थसहित आएको छ नि, सेना छ, आफ्नो जनवरीय सङ्गठनहरू छन्, व्यापक सङ्गठनात्मक उहरू छ, त्यो स्ट्रेन्थसहित आएपछि ऊ एकदम त्यसलाई रेसिस्ट गर्न, निर्वाचनमा रेसिस्ट गर्न सक्दै नसक्ने स्थितिमा भइदियो। उसको मनोवैज्ञानिक पराजय भयो क्या।
हजुर
निर्वाचनमा गयो, माओवादीको जम्मै दुन्दुबी जस्तो छ, ऊ मनोवैज्ञानिक रूपले पराजित, रेसिस्ट गर्न नसक्ने स्थितिमा भयो।
हजुर
उसले एकसरो हार खाए जस्तो स्थिति पैदा भयो, जसले गर्दा निर्वाचनमा राम्रो छलाङ मारे, अपेक्षा नगरेको परिणामहरू प्राप्त भयो। त्यस्तै अरू केही फ्याक्टरहरू पनि थिए जुन फ्याक्टरहरूले चाहिँ नि भूमिका निर्वाह गर्यो। त्यति बेला ठुलो शक्ति भयो। माओवादी आन्दोलनको मेजर डिफेक्ट, यो शान्ति प्रक्रियामा आएको अर्को मेजर डिफेक्ट पनि छ, जुन डिफेक्टका कारणले यति बेलाको स्थितिमा पुगेको। त्यो के हो भने हिजोको युद्धको शक्तिलाई शान्ति प्रक्रियामा आइसकेपछि अर्गनाइजेसन म्यानेजमेन्ट हो नि, सङ्गठनात्मक व्यवस्थापन गर्न कमजोरी भयो।
हजुर
युद्धमा लडेको शक्ति छ नि त, त्यो शक्ति शान्ति प्रक्रियामा काम पाउनु पर्यो नि त।
हजुर
उसले युद्धमा सबै चिज न्यायोचित भएको थियो, चन्दा उठाउने न्यायोचित भएको थियो, हैन?
हजुर हजुर
जनतालाई डन्डा लगाउने अथवा आफ्ना विपक्षीहरूलाई डन्डा लगाउने न्यायोचित भएको थियो, सबै चिज न्यायोचित भएको थियो। उसले काम पाइरहेका थियो। एउटा ग्रेनेड बोकेर हिँड्दाखेरि पनि उसलाई के हुन्थ्यो भने उसले सत्ताको अभ्यास गरेर महसुस हुन्थ्यो नि। अब शान्ति प्रक्रियामा आएपछि त्यो चिज त भएन, त्यसले त अर्को काम पाउनु पर्यो नि। अर्को काम पाउने सँगसँगै ऊ के हुनु पर्यो, ऊ बाँच्न पनि पर्यो। कसरी रेसिस्ट गर्ने, कसरी बाँच्ने त, जीवन कसरी धान्ने त, हो यहाँनिर यो कन्ट्राडिक्सन, उसको जिम्मेवारी र उसले उसको आफ्नो मेन्टेनेन्स, यी दुईटा कुरालाई म्यानेज गर्न नसक्दाखेरि अर्गनाइजेसनमा एनार्किजम, अराजकता जस्तो देखा पर्यो। त्यो देखा परिदियो। त्यो देखा परिसकेपछि त्यसलाई म्यानेज गर्नका निम्ति पार्टीले चाहिँ नि सकेन भनौँ। नसक्दाखेरि हजारौँ युवाहरू त आफ्नो रोजीरोटीको निम्ति विदेशी, 6 वर्षको बिचमा 35 लाख युवाहरू विदेशीका रहेछन्।
हजुर हजुर
64 देखि 70 को बिचमा लगभग चाहिँ नि दिनको 1500 को दरको एयरपोर्टबाट गएको छ।
हजुर
त्यो 6 लाख, वर्षको 6 लाख, 6 छका 36 लाख र ग्राउन्डबाट जाने इन्डियामा जानेहरूको प्लान गर्दाखेरि लगभग इन्डियाको बाटोबाट जानेहरूको त गणनै छैन।
हजुर हजुर। त्यो इन्डियाको बाटोबाट जानेहरू जाने छैन।
त्यसमध्येको नियरली झन्डै झन्डै एक तिहाईभन्दा बढ्ता माओवादी हिजो युद्धसँग कतै न कतै जोडिएको वा निर्वाचनसँग जोडिएर माओवादी मतदाता बनेको रहेछ। मतलब ठुलो जनशक्ति त पलायन भयो नि बाहिर, आर्थिक सुरक्षाका निम्ति पलायन भयो र निर्वाचनमा जाँदाखेरि त्यो पलायन भएको शक्ति आएर भोट दिन पाएन।
हजुर हजुर,
एउटा पाटो त। दोस्रो पाटो के छ भन्दाखेरि युद्ध लड्नेहरूका निम्ति कुन महाकालीको हो कि मेचीको हो लड्नको निम्ति त कहीँ पनि छेकेन नि, तर निर्वाचनमा जानका निम्ति त मतदाता नामावलीमा उसको नाम हुनु पर्यो नि, त्यही के हुनु पर्यो नि, नाम लेखाएको हुनु पर्यो।
त्यहीँकै हुनु पर्यो। हजुर
नाम लेखाउने जो हुन्छ नि तौर तरिका थाहा थिएन, किनभने हिजो त अर्कै प्रकारको सत्ताको अभ्यास गरिरहेको थियो।
हजुर
अनि मतदाता नामावलीमा हजारौँ हजार मतदाता नामावली नाम छुटे। उसले के गरिरहेको छ, जुलुसमा पो हिँडिरहेको छ त। मतदानको बेलामा त उसले त नामावली नभइकन त नाम मत दिन पाउँदैन। त्यो छुट्यो। त्यसमा कि सचेतता भएन। संसदवादी पार्टीहरू यसमा सचेत थिए, जसले गर्दा 70 को निर्वाचनमा स्लाइट डिफिट भयो। त्यसलाई रिभाइभ गर्नको निम्ति त्यो जे जे कमजोरी भएको थियो त्यो रिभाइभ गर्न सकेन। अनि अर्को पनि कमजोरी के थियो भने लिडरसिपले अब कसरी अगाडि बढाउने भन्ने कुराहरूको बारेमा लिडरसिप सचेत हुँदाहुँदै पनि त्यसलाई म्यानेज गर्नका निम्ति नसकिरहेको स्थिति छ। कमजोरी यहाँ यहाँ छन् भनेर फाइन्ड आउट गरेको छ, त्यो कमजोरीलाई इरेज गर्ने र त्यसको ठाउँमा राम्रो सकारात्मक चिजहरू प्रयोग गर्नका निम्ति गाह्रो।
हजुर
त्यस्तै विभाजन भयो, धेरै ठुलो, धेरै 3-4 पटक 6वटा 7वटा टुक्राहरू भइदियो। विभाजनको मनोवैज्ञानिक तपाईँलाई थाहा छँदैछ होइन, 5 प्लस चाहिँ नि 2 भयो भने 7 मात्रै हुँदैन, 8 हुन जान्छ, 8 हुन जान्छ।
हजुर, एट हुन जान्छ।
5 माइनस 3 भयो भने 5 माइनस 3 2 रहन्न, 1 रहन्छ क्या।
हजुर
यो त पोलिटिक्समा त्यो हो नि त। विभाजनले त्यो स्थितिको मनोवैज्ञानिक अवस्था बनाइदियो, जनतामा निराशा। अर्को केही कमजोरीहरू पनि भए जुन अपेक्षा अनुसारको लिडरसिपमा पुगेकाहरूले अथवा सरकारमा पुगेका अथवा संसदमा पुगेकाहरू अथवा चुनेर गएकाहरूले जनताको अपेक्षा अनुसार व्यवहार गर्न सकेनन्। केही आचरणगत परिवर्तनहरू भए, जुन अपेक्षा जनताले गरेको त्यो अपेक्षा पुरा गर्न नसक्दाखेरि केही पनिसमेन्ट दिएको जस्तो स्थिति पनि भयो। यी समग्र कारणले पनिसमेन्ट फेरि पनि के हो त भन्दाखेरि अहिले पनि एजेन्डा त माओवादीले अगाडि सारेको एजेन्डामा देश मात्रै होइन अन्तर्राष्ट्रिय शक्ति पनि त्यही घुमिरहेका छ।
हजुर
अहिले इम्पावरमेन्टको कुरा आउँछ, दलितको कुरा आउँछ, जनजातिको कुरा आउँछ, समावेशी समानुपातिकको कुरा आउँछ, मौलिक अधिकारका कुरा आउँछन्। यो त सबै के हो भने जनयुद्धसँग जोडिएका एजेन्डाहरू हुन् नि। त्यति बेलाको युद्धसँग एकातिर कमजोरी छन्, अर्कोतिर एजेन्डा छ, अर्कोतिर इम्प्लिमेन्ट क्रियान्वयनका कुराहरूमा देखा परेका कमी कमजोरीहरू छन्। यो यसको समग्रमा अहिलेको पोजिसन हो।
हजुर हजुर। यो कमरेडले जुन चाहिँ नाम दर्ताको कुरा गर्नुभयो होइन, लगायतका कुराहरू, यी त प्राविधिक कुराहरू भए होइन। अब आन्दोलनको हिसाबमा भन्ने हो भने गणतन्त्र माओवादीको जनयुद्धको जगमा भएको आन्दोलनबाट गणतन्त्र थापित भयो र अहिले धर्मनिरपेक्षताको कुरा, समावेशी लोकतन्त्रको कुरा होइन, यी जुन चाहिँ यो अहिले जुन प्राप्त चाहिँ भएको चाहिँ छ, यो भनेको त माओवादीकै एजेन्डा हो है।
एकदम सही।
यो त पाएको छ जनताले। यति हुँदाहुँदै पनि अहिले चुनावमा जुन खालको चाहिँ एउटा चाहिँ स्थिति परिणाम देखा पर्यो, यो प्राविधिक कुरा मात्र त हो जस्तो त लागेन लागेन।
यस परिणाम देखा पर्यो। होइन, प्राविधिक कुरा मात्रै रहेनछ,
त्यसमा यो के भएको यो?
त्यो रहेनछ। हामी के अपेक्षा गर्छौँ भने हामीले बुझ्यौँ भने जनताले बुझ्यो भन्ने बुझ्छौँ कि हाम्रो यो मनोगत चाहिँ नि चिन्तन छ।
हजुर हजुर। हजुर।
हामीलाई थाहा छ कि समावेशी समानुपातिक के हो, यसले के सङ्घीयताको कुरो, यसले के फाइदा गर्छ, के कुराहरू गर्दछ, मौलिक अधिकार भने के हो, कसले ल्याइदियो अधिकार जनतालाई, शासन सत्ताको अधिकार हामी बुझ्यौँ।
सङ्घीयताको कुरा आयो। हजुर हजुर।
आम जनताले दुईटा कुराहरू खोज्दो रहेछ। एउटा कुरा इमिडिएट रिटर्न खोज्छ, तत्कालै उसले के पाउँछ भोट हाल्ने बेलामा। अहिले पनि चेतनाको न्यून भएका मान्छेहरूले अघिल्लो दिनसम्म एउटा पार्टी बनाएछ, राति गएर अर्को पार्टी बनिदिन्छ, किनभने उसको क्राइसिस देखाएको छ क्या त्यहाँ, त्यसको चेतनालाई किन्ने ठाउँ छ भनेर देखाएको छ। राति जान्छ, पैसा बाँडिदिन्छ, रक्सी जाँड आदि राँगा साँगा कुखुरा खसी खुवाइदिन्छ। अब नुनको सोझो गर्नुपर्छ भन्ने नेपालीमा अझै छ, त्यस कारण भोलिपल्ट गएर त ऊ त अर्कैतिर भोट हालिसकेको हुन्छ, नाङ्गो पारिदिरहेको हुन्छ। हो, यो सम्प्रेषणको जुन स्थिति हो, एजेन्डाको सम्प्रेषणको स्थिति, पार्टी नेता र जनताको बिचको त्यहाँ एउटा ठुलो पर्दा रहेछ। हामी सोच्यौँ त्यो पर्दा छिरेर जनताको बिचमा गयो, जनताले सबै बुझ्यो, यो बुझिसके पछाडि जनता भर भर त्यहाँ हाम्रो पक्षमा आइहाल्छ, हामी अनुभूति गऱ्यौँ। तर जनताको चेतनामा त्यहाँ रहन्छ अझै, त्यहाँ पुगेन। कतिलाई धर्मनिरपेक्षता मन परेको छैन। ल हामीले पो जस्टिफाई गर्छौँ यो ठिक हो भनेर, माटोको धर्म हुँदैन जनताको धर्म हुन्छ भन्छौँ।
हजुर हजुर।
उनलाई देख्यौँ धर्मनिरपेक्षता कस्तो, धर्मनिरपेक्षतावादीहरूले गाई मार्छन्, अब गाईको पूजा गर्नेहरूले गाई मार्छन् भनेपछि भोट दिन्छ त्यसले। हो, यसरी पनि म्यानिपुलेसन भएको छ।
हजुर।
यसरी पनि म्यानिपुलेसन भएको कारणले जनता र पार्टीको एजेन्डाको बिचको सम्प्रेषण लेभल चाहिँ कमजोर छ। अर्को त्यसलाई सम्प्रेषण गर्नका निम्ति हामीसँग के पनि छैन, मिडिया नै छैन, बुर्जाहरूको हातमा छ मिडिया, सबै उनीहरूले आफ्नो ढङ्गले म्यानिपुलेट गरिरहेका हुन्छ।
हजुर
जस्तो अहिले भनौँ न उज्यालो नेपाल आज 30 वर्षदेखिको लोड सेडिङ अन्त्य गरेर माओवादीको लिडरसिपमा, माओवादीको योजनामा, माओवादीले बनाएको कार्यक्रममा लोड सेडिङ अन्त भएको छ।
हजुर हजुर हजुर
लोड सेडिङ अन्त भएपछि खुसियाली मनाएर भोट हालिदिनु पर्ने नि त, छैन, मतलब छैन।
हजुर
काठमाडौँका सडक गल्लीहरू साँगुरा थिए, अहिले फराकिला भएका छन्।
हजुर
सहर नयाँ ढङ्गले विकसित हुन थाल्यो, देशव्यापी यो अभियान चल्यो। ए फलानाले बेलामा नेपोलियन बोनापार्टलाई किन सम्झिन्छन् त युरोपमा, होइन?
हजुर
त्यस्तै गरिकन पृथ्वीनारायण शाहलाई किन सम्झिन्छन् त राष्ट्र एकीकरण गरेको, अनि देशको विकासको नयाँ मोडल अगाडि सारेको भनेर माओवादीलाई सम्झिनु पर्ने नि, छैन, देखिँदैन।
हजुर हजुर हजुर
जब बाटो फराकिलो बनायो भोट त स्वाट्टै घट्यो त, हार्यो माओवादीले, झन् ल्यान्डस्लाइड भिक्ट्री हुनुपर्नेमा ल्यान्डस्लाइड डिफिट भएको छ। त्यस कारणले त्यो चेतनाको ग्याप रहेछ भनेर बुझ्नुपर्ने हो। त्यस कारणले कहिलेकाहीँ यो गणेशमानले भनेका कुराहरू पनि कता कता के दियो, जनतालाई बुझ्न, जनतालाई गाली गर्ने कुरा त होइन, जनतालाई जनार्दन भन्ने गर्दछन्, देवता हुन् रे क्या, ए उनले देवताले न्याय गर्छन् भन्ने बुझिन्छ।
हजुर देवता। हजुर
तर कहिलेकाहीँ देवता पनि अन्याय हुँदो रहेछन् भन्ने खालको त्यो अनुभूति भएको छ है।
हजुर। अब अर्को सन्दर्भ छिकौँ। यो पार्टीहरूको रूपान्तरणको कुरालाई विश्लेषण गर्नेहरूले के पनि भन्ने गरेका छन् भन्दाखेरि, जस्तो कि 46 सालको बेलामा त्यतिखेर यो नेकपा माले एउटा चर्चाको स्थितिमा थियो, पछाडि नेकपा एमाले बन्यो। सत्तामा नजाँदाको अवस्थामा उनीहरू क्रान्तिकारी नै देखिन्थे थिए। जब सत्तामा गए उनीहरू पद, पैसा, प्रतिष्ठामा उनीहरू बिके र बिग्रिए भन्नेहरू विश्लेषकहरू छन्। त्यस्तै चाहिँ यो 62-63को आन्दोलन पछाडि जुन शान्ति प्रक्रियाबाट माओवादी आन्दोलनमा लागेकाहरू, माओवादी पार्टी विभिन्न नाउँबाट भए पनि सत्तामा पुगे उनीहरू। सत्तामा पुगिसकेपछि हिजो एमाले जसरी चाहिँ पद प्रतिष्ठा र के यो पैसामा बिके, त्यसरी नै माओवादीहरू अहिले त्यसरी हुँदैछन्। अब क्रान्ति यसरी चाहिँ बिस्तारै यो डिफ्युज हुँदैछ भन्नेहरू पनि छन्। यो के हो?
मैले यसलाई 100% असत्य हो भन्दिनँ। यो कुरो टु सम एक्सटेन्ट के हदसम्म यसभित्र सत्यता छ।
हजुर।
किन सत्यता छ भन्नु भन्दाखेरि यसलाई हाम्रो सबभन्दा चेतनाको लेभल नै सबैभन्दा मूल प्रश्न रहेछ।
हजुर।
हामीलाई गाइड गर्ने हरेक चिजमा चेतना हो। राम्रो चेतना भयो, देशप्रति सचेत भयो, जनताप्रति उत्तरदायी भयो, त्यसले करप्सन पनि गर्दैन।
हजुर।
तर यस्तो इन्भाइरोमेन्ट बनिरहेको छ जो करप्सन नगर्ने नै अड म्यान आउट बन्ने क्या, सबभन्दा चाहिँ नि अमिल्दो बन्ने सिस्टम त्यस्तो बनाइदिएको छ।
हजुर।
व्यक्तिको दोष होइन भन्ने होइन, व्यक्तिको मेजर दोष व्यक्तिकै हो। किनभने परिवर्तनको मूल स्रोत आन्तरिक हुन्छ भनिन्छ नि, म भित्र हुन्छ कि मैले खराब काम गर्ने कि नगर्ने भन्ने ममा जिम्मेवार छ।
हजुर।
वातावरण बनाइदियो भनेर मैले गर्नुपर्छ भन्ने छैन नि, वातावरणबाट विद्रोह पनि त गर्न सकिन्छ नि।
सकिन्छ।
त्यस कारणले हामी कमजोर रहेछौँ भन्ने कुरा बुझ्नुपर्छ। हामी त्यो मामलामा कमजोर रहेछौँ। रूपचन्द्रले भनेको बहुत मिठो तर्क गरेका छन्, बेइमानी गर्न नपाएर इमान्दार रहेकाहरू भन्छन्।
अवसर नपाएर
अवसर नपाएका इमान्दारहरू, बेइमानी गर्ने अवसर नपाएका इमान्दारहरू। बेइमानी गर्नको निम्ति त अवसर चाहिने रहेछ, ऊभित्रको नकारात्मक चिजले अवसर पायो भने बेइमान बनिदिइहाल्छ।
चाहिन्छ। हजुर।
त्यतिन्जेलसम्म त ऊ इमान्दार छ नि त, बडा चोखो छ, इमान्दार छ। हो, यो स्थिति जाँच्ने, हामीलाई पारख गर्ने स्थिति पनि राज्य सत्ताको प्रयोग पनि हो र त्यसले तपाईँले भनेका कुराहरूको विकृति देखा परेको छ, त्यो नदेखा परेको होइन।
हजुर। हजुर।
त्यो विकृति, अब त्यही विकृतिले सामाजिक क्रान्ति त्यही विकृति सँगसँगै जान्छ कि जाँदैन त, अगाडि बढ्छ कि बढ्दैन त? बढ्दैन। विकृतिबाट सामाजिक क्रान्ति, समाज परिवर्तन, सामाजिक परिवर्तनको आन्दोलन अगाडि बढ्न सक्दैन। नारा हुन सक्दछ, नारा हुन सक्छ र आफ्नो जीवनशैली अनुसार सिद्धान्तको व्याख्या हुन सक्छ।
हजुर।
फेरि म जीवनशैली जे अपनाएको छु त्यही नै मार्क्सवाद हो, त्यही नै सत्य हो भनेर व्याख्या हुन सक्दछ।
हजुर।
त्यो के त्यही नै संशोधनवाद हो। फेरि जीवनशैली अनुसार आफूले गरेको व्यवहार अनुसार सिद्धान्तको व्याख्या गर्नु भनेको संशोधनवाद हो।
हजुर।
सिद्धान्त अनुसार आफूलाई ढाल्नु भनेको मार्क्सवाद हो नि, आफ्नो जीवनशैली अनुसार सिद्धान्तको व्याख्या गर्नु भनेको संशोधनवाद हो।
हजुर।
हामी कहाँ यो खतरा छ, यो डरलाग्दो खतरा छ।
भनेपछि अब यो अहिलेको नेकपा माओवादी केन्द्रभित्र यो प्रवृत्ति, यो संस्कृति हाबी रहेको अवस्थामा अब समाजवादी क्रान्तिको कार्यदिशालाई अगाडि कसरी बढाउन सकिन्छ?
दुईटा कुराहरू हुँदो रहेछ। एउटा रोगको diagnosis, diagnosis is a half treatment भनिन्छ।
हजुर।
पहिलो कुरा रोगको पहिचान हुनु नै आधा उपचार हो।
हजुर।
आधा उपचार के हो त भन्दाखेरि मेडिसिन सबलाई औषधि खानु हो, होइन? डायग्नोसिस चाहिँ गऱ्यौँ कि हामीमा विकृति छ, विसङ्गति छ, अराजकता छ, अनुशासनहीन छ, त्यो डायग्नोसिस भएको छ, धेरै पटक भएको छ।
हजुर। भनेपछि 50% त्यो
यस 50% ट्रिटमेन्ट छ।
ट्रिटमेन्ट छ।
50%को मान्छे मर्ने र बाँच्ने 50% प्रोभाबिलिटी हुन्छ भन्छ नि, है 50-50, मर्न पनि सक्छ बाँच्न पनि सक्छ है।
हजुर। हजुर।
त्यस्तै कुराहरू के हो त भन्दाखेरि हामीसँग खराब प्रवृत्ति छन्, तर विन कसले गर्छ, विन ओभर कसले गर्छ? हाम्रो चेतनाले विन ओभर गर्छ कि विकृतिले विन ओभर गर्छ, यहीँनिर यसैमा भर पर्छ। त्यस कारण रिभोल्युसन डिले हुने कि अथवा ढिलो पछाडि धकेलिने कि हुँदै नहुने कि अगाडि आउने कि प्रिपेरेसनको निम्ति अगाडि जाने कि वातावरण भनेको त्यसैले निर्धारण गर्दछ।
अब समग्रमा कमरेडले भन्नुपर्दाखेरि यो अहिलेको नेपाली कम्युनिस्ट आन्दोलनको खराब पक्षहरू, एउटा यो चाहिँ सांस्कृतिक पक्ष यो एउटा चाहिँ भयो, मूल नै भयो होइन, लगायतका खराब पक्षहरू के रहेका छन् अहिले, त्यसको समाधान के होला?
नेपाली कम्युनिस्ट होइन, नेपाली कम्युनिस्ट आन्दोलनको सबभन्दा मूल समस्या त विश्व कम्युनिस्ट आन्दोलनकै समस्या भनेको लामो कालसम्म सामन्तवाद र पुँजीवादले निर्माण गरेका सांस्कृतिक पक्षहरू छन् नि, त्यसको विरुद्धमा विद्रोह गरेर चेतनादेखि नै विद्रोह गर्न नसकेर
हजुर।
हाम्रा बडे बडे भएका नेता सरकारमा गइसके पछाडि बालुवा टार पस्नु पऱ्यो भने बोको काटेर पस्ने गरे क्या, बोकोलाई पूजा गरेर त्यो भने त्यो भनेको ऊभित्र रहेको सामन्तवादी संस्कृतिको अवशेष अझै रहेछ भने बुझ्नु पऱ्यो नि।
हजुर। त्यो त भयो। हजुर। हजुर। हजुर।
त्यस कारणले मूल पक्ष भनेको चाहिँ हेर्नुहोस् तुलसीजी, जेसुकै भने पनि चेतनाकै पक्ष हो,
हजुर।
चेतनाकै पक्ष हो। ऊभित्र दबेर बसेको सामन्तवादी पुँजीवादी चेतनाले उसलाई निर्णायक अवस्थामा कहाँ पुर्याउँछ भन्ने हो। निर्णायक अवस्थामा कहाँ पुर्याउँछ भन्ने हो। निर्णायक अवस्थामा क्रान्तिकारी समर्पणमा पुर्याउँछ या अवसरवादमा पुर्याउँछ, यही समस्या हो। त्यस कारणले दक्षिणपन्थी अवसरवाद नै नेपाली कम्युनिस्ट आन्दोलनको सबभन्दा मेजर समस्या हो विचारधारात्मक रूपले। अब तपाईँ विचारधारात्मकले दक्षिणपन्थी अवसरवादको समस्या पुग्नुभयो भने त उसका दक्षिणपन्थी अवसरवादीहरू कहाँ कहाँ पुग्छन् त? आर्थिक क्षेत्रमा कहाँ पुग्छन्, सामाजिक सम्बन्धको क्षेत्रमा पुग्छन्, चारित्रिक क्षेत्रमा कहाँ पुग्छन्, जिम्मेवारीका क्षेत्रमा कहाँ पुग्छन्, राष्ट्रियताको क्षेत्रमा कहाँ पुग्दछन्, वर्गीय उसमा समस्यामा कहाँ पुग्दछन् भन्ने कुरा त्यसैले निदान गर्ने हो।
हजुर।
कोही सामान्य पुँजीवादी आदर्श बिचमा बाँचिया हुन्छ, कोही आदर्शभन्दा तल झरेर स्खलित भएर बाँचिरहेको हुन्छ है। कोही आदर्शभित्र, है, पुँजीवादी आदर्शभित्र पनि भ्रष्टाचार नगर्नेहरू छन् नि त, आदर्शभित्र भ्रष्टाचार नगर्नेहरू छन्।
हजुर।
काङ्ग्रेसभित्र एउटा नेता थिए, हिजो मरे, है, रामहरि जोशी, उनलाई कहीँ पनि गलत गरेन भन्छन् क्या।
रामहरि जोशी।
उनको चिन्तन भने त पुँजीवादी चिन्तन हो नि त, तर उसले आफ्नो व्यक्तिगत जीवनमा गल्ती गरेन, उसले भ्रष्ट भएन भन्ने, लोभ गरेन भन्ने छ त नि।
हजुर। लोभ गरेन।
दार्शनिक दृष्टिकोणले त उनले पुँजीवादी हिमायती हुन्, तर सांस्कृतिक रूपले आफ्नो जीवनलाई उनले सादगीपूर्ण जिन्दगी बिताएर एउटा आदर्श बनेर बस्नु गए।
हजुर।
भने हामी त्यो आदर्शसँग विचारधारात्मक रूपले स्पष्ट हुँदै त्यो आदर्शको बाटो पक्रिने पनि यहीँनिर जटिलता छ। अघि नै मैले भने, आचरण अनुसार सिद्धान्तको व्याख्या गर्ने कि सिद्धान्त अनुसार आचरण रूपान्तरण गर्ने, हामीसँग ठुलो समस्या यहीँ छ। त्यस कारण मुख्य रूपले नेपाली कम्युनिस्ट आन्दोलनमा देखा परेको समस्या भनेको दक्षिणपन्थी अवसरवाद हो। वाम अवसरवाद पनि दक्षिणपन्थी अवसरवादकै एउटा प्रारम्भिक रूप हो।
हजुर।
किन वाम अवसरवाद पनि आखिर त्यो वाम अवसरवादको विसर्जन पनि दक्षिण अवसरवाद हुन्छ नि त। मूल सुरुवात भनेको निम्न पुँजीवादी अवसरवाद न हो, त्यसको के अरे उत्पत्ति त निम्न पुँजीवादी अवसरवादबाट हुन्छ।
हजुर। हजुर।
निम्न पुँजीवादी अवसरवादले तात्कालिक रूपमा प्राप्त गर्न खोजेको भए आफूलाई हिरोइजममा अगाडि बढाएर केही चिज लाभ गर्न खोजेका, यी दुईटा कुराले नै ऊ निर्णायक स्थितिमा पुग्ने हुन जान्छ। त्यस कारणले हामीसँग समस्या चाहिँ त्यही हो अहिले। र
समाधान के हो भन्ने कुरा
अब समाधान भनेको त होइन, त्यो ढङ्गले गरिदियो, भगवान् भरोसेमा लगेर छोडिदियो भने त जाने कहाँ हो त भन्दाखेरि यो हामीले केही गर्न सक्दो रहेछ, जे चल्छ यही समाजले गर्छ भनेर भनिदिए पुगिहाल्यो।
भगवान भरोसे हो कि त्यो त्यति बेला? हजुर।
चेतनापूर्वक वैचारिक राजनैतिक शुद्धिकरण र सांस्कृतिक रूपान्तरण नै यसको सचेततापूर्वक पार्टीले त्यो अभियान चलायो भने मात्रै हुनसक्छ, चलाएन भने सबैको एउटै ठाउँ हो विसर्जन, र अर्को जेनेरेसनले त्यसलाई चाहिँ नि पिकअप गर्नुपर्ने हुन जान्छ। यो जेनेरेसनले यहाँसम्म। अर्को एउटा कुरा पनि के हो, एउटा काम जस्तो एउटा अवधिसम्मको काम मैले गर्न सक्छु, त्योभन्दा अर्को अवधि आयो भने त्यो काम गर्न म सक्षम नहुन सक्छु, अर्को आउँछ, नयाँ जेनेरेसनले नयाँ चिज लिन्छ।
नयाँ जेनेरेसन। हजुर।
त्यस कारणले जस्तो मानौँ न, नेपाली क्रान्तिको सन्दर्भमा पुष्पलालहरूले पार्टी स्थापना गरेर यहाँसम्म ल्याइदिए, पुष्पलालहरूले रेभोल्युसनको लिड किन गर्न सकेनन् त? तुलसीलालहरू पनि भए नि त, किन गर्न सकेनन् भन्दा एउटा सीमासम्म नेपाली कम्युनिस्ट आन्दोलनलाई त्यहाँसम्म ल्याए, त्योभन्दा अर्को नयाँ परिस्थितिको उनीहरूको चेतनाले नयाँ परिस्थितिलाई ट्याकल गर्नको निम्ति भएन। जस्तो जनयुद्ध सुरु भयो, एउटा चेतनाले जनयुद्धको हाइटसम्म लिएर आयो, एउटा लिडरसिप सफल पनि भयो, त्योभन्दा पछाडिको परिस्थितिलाई ट्याकल गर्नका निम्ति रेभोल्युसनरी बाटोबाट त्यसलाई चाहिँ नि लैजानका निम्ति त त्यो चेतनाको हाइटको अर्को विकास हुनु पऱ्यो नि त, होइन? पुरानोले सकेन, रिटार्ड भयो, त्यहाँसम्म मात्रै भयो। यो समाज विकासको सायद इभोल्युसनरी थ्योरी त्यो पनि होला, विकासवादको नियम सम्बन्ध अथवा द्वन्द्ववाद पनि, द्वन्द्ववादले पनि के भन्छ त भने पुरानोभन्दा नयाँ अधिक गतिशील भएर आउँछ भन्ने हुन्छ नि त।
हजुर। हजुर।
त्यही होला, त्यो गतिशीलताको हामीसँग यति बेला ग्याप छ कि भ्याकुम छ कि, कसैले न कसैले भ्याकुम फुलफिल गर्नुपर्छ।
भनेपछि नेपाली कम्युनिस्ट आन्दोलनको अहिले जुन एउटा चाहिँ भनौँ न स्थिति चाहिँ छ, नेकपा माओवादी केन्द्रको नेतृत्वमा प्रश्न चिन्ह भए तापनि त्यो चाहिँ आशावादी चाहिँ छ।
अहिलेसम्मको कन्टेम्पोररी पोलिटिक्समा कमी कमजोरीहरू प्रशस्त मात्रामा हुँदै उसँग अझैसम्म गतिशील चेतना छ, तर त्यो पर्याप्त छ कि छैन भन्ने कुरा चाहिँ प्रश्न चिन्ह हो। त्यो गतिशील चेतना पर्याप्त छ कि छैन त, होइन? नुन हालेको छ नि तरकारी त खायौँ, तर जिब्रोलाई पुग्ने नुन छ कि छैन त, त्यो चाहिँ प्रश्न चिन्ह बनिसकेको छ। किनभने आज जुन जसरी म्यानेज हुनुपर्दथ्यो नि, म्यानेज त भएन नि, लथालिङ्ग भयो नि त। हामीले निष्कर्ष निकालेका छौँ, आज चुनाव किन हार्यो भन्दाखेरि सङ्गठनात्मक कमजोरीका कारणले हार्यो। किन कमजोरी भयो त सङ्गठनात्मक? म्यानेजमेन्टका कारण। म्यानेजमेन्टको मुख्य चाहिँ पक्ष को हो त? म्यानेजमेन्टको जिम्मेवारी मुख्य को भन्दा लिडरसिप हो।
लिडरसिप।
लिडरसिपमा सबभन्दा को हुन्छ भने मेन मान्छे हुन्छ। मेन मान्छे ठिक भए सबै ठिक हुन्छन् भन्ने सामान्य प्रिन्सिपल हो नि त। मेन मान्छेमा पनि कमजोरी रह्यो भन्ने कुरा बुझ्नु पऱ्यो, यसरी भन्नु पऱ्यो क्या।
हस्, धन्यवाद।
ल, धन्यवाद।